के गाइस जस्तो आमामामामामामा क्रेज छ
हामीसँग प्रत्यक्षतर्फ सुर्खेतको क्षेत्र नम्बर 1बाट हुनुहुन्छ टेकबहादुर सिंह।
त।
एकछिन गाइस, एकछिन। आज चाहिँ बालेन दाइ ट्याक्क सुर्खेतमा आउँदाखेरिको क्रेज हो होइन, कस्तो छ तपाईँहरूले यसरी देखाउँदाखेरि अलिक लामो पर्ला जस्तो भयो, अनि अलिक सर्ट सर्टमा देखाउँछु, हेर्नुहोस् है।
आदरणीय नेता रमेश कुमार सापकोटा, गोपाल बहादुर साई सल्यानबाट हुनुहुन्छ। आदरणीय उपस्थित हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो माझमा यति बेला प्रत्यक्षतर्फका उम्मेद्वार सल्यान रुकुम पश्चिमबाट इन्जिनियर मानबहादुर शाही आइसक्नु भएको छ। उहाँलाई म हार्दिक
सुन्दर छ त यार गाइस, के हो यस्तो मान्छेहरू त, म त दङ छु यार। आउँछ हेर्नुहोस् तपाईँहरूले पनि। आमामामामामामामामा साइडतिर मान्छेहरू के हो यस्तो त, हेर्नुहोस् त गाइस मान्छेहरू।
हामीले यस कार्यक्रमलाई सक्रिय बनाउनु पर्नेछ। कर्णाली कस्तो रहेछ भनेर केन्द्रलाई देखाउनु पर्नेछ।
आमामामामा
हामीलाई यति उपस्थित मास मात्र होइन, देशका विभिन्न भूगोलहरूबाट हामीलाई हेरिरहनु भएको छ, हामीलाई सुनै।
के हो यस्तो मान्छेहरू त, के गर्नु यस्तो त।
हामी यति कर्णाली प्रदेशमा प्राकृतिक साधन स्रोतबाट परिपूर्ण हुँदाहुँदै पनि अहिले कर्णाली प्रदेश विभिन्न सूचकाङ्कबाट निकै तल परेको छ। यसको मुख्य दोष वास्तवमा यहाँका व्यक्तित्वहरूमा जानुपर्दछ। त्यसको लागि म हाम्रो पार्टीका पार्टीले यस निर्माणका लागि एउटा रातो बाटोमा जाने एउटा गर्ने त्यसो कस्तो गर्नुपर्छ भने एउटा नमुना जानुपर्छ। त्यसको लागि केन्द्रीय समितिले कर्णालीलाई विशेष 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 हामीलाई यो कर्णालीको सुन्दर गरी निर्माणबाट भन्ने किसिमको आफ्नो बाटोबाट घोषणा गर्नेछ। यसको लागि केन्द्रीय टिमलाई हार्दिक आभार गर्न चाहन्छ प्रदेश कमिटी कर्णाली। आदरणीय साथीहरू,
हामीले त नदेखेरै गट्टा भइसक्यो यार त। आयो देख्यो देख्यो नि हामीले। अनि के को भिड रहेछ हुन्छ यार त। गाह्रो छ गाह्रो। फाइनली अब हामीले भर्खरै बाटो पायौँ होइन, अझ छिर्नुपर्ने छ भित्र। यस्तो के हो बे यस्तो त। हामी त कहीँ गए पनि ठाउँ नपाइने भयो यार।
महासभामा बस्ने यहाँहरू सम्पूर्णलाई स्वीकार नहोस्। जय कान्तिको न्यानो अभिवादन।
के भनौँ अब, यो मुलाले कहाँ लिएछ कहाँ लिन्छ मलाई।
परिवर्तन नजिकै छ।
किन पछाडि नलागौँ है गाई, नलागौँ नलागौँ, काम छैन लागेर।
सातो खाइसकेको छ। तसर्थ यो सातो खाने क्रम रोकिने छैन। मुलुकले परिवर्तन खोजेको छ, परिवर्तन हुन्छ, हाम्रै पालामा हुन्छ।
सातो खायो रे।
भोलि गएर हाम्रो सन्ततिले हामीलाई नसराप्ने गरेर सन्ततिले हामीलाई पछाडि फर्केर गाली नगर्ने हिसाबको परिवर्तन हामी गर्छौँ भन्ने कुरा लागेका छौँ। समग्र कर्णाली लगायत देश बनाउन हिँडेका हामी यो।